तिर पर्सेकोहरू हेर, गाउँघरमा यसरी साइकलमा घाँस काटेर बोक्नुपर्छ रे साइकलमा। जङ्गलभित्र माथि हेर त घर। ओ आँपको रुख रहेछ जङ्गलभित्र, गाउँ रहेछ, कति रमाइलो छ त। धानको बिउ त्यो सानो छ त, नखस्काएको ठिकै छ। यहाँ हेर न हरियो अरे। हामी सुङ माङ सिङ तारेल। यता हेर नि यो गाईबस्तुहरू कहाँ चराउनु लगे जस्तो छ गाईबस्तुहरू। रङ पङ सुङ हो हो हो। जङ्गल चाहिँ ऊ पर साइड टेम्पो पनि रहेछ त त्यहाँ। यो खरको रुख चाहिँ जताततै हुँदो रहेछ यसको भित्तामा। त्यो त खर जस्तै त हो नि यो पक्का।
अहिले हामी यो सेती खोला पुल छेउमा आइसक्यौँ। यो चाहिँ सेती खोला पुल हो। यो उदयपुरको सेती खोला भनेर नाम चलेको खोला हो। यो अगाडि पनि एउटा पुल, यो पनि सेती खोला पुलै हो। दुईटा रहेछ सेती खोला पुल। यो पुलको वारिपारि गाउँ बस्ती छ। यो सडकको किनारा किनारामा गाउँघरमा भएका घरहरू कतै काठले बनाएका छन्, टिनले छाएका छन् अनि कता पक्की पनि रहेछ। धेरै जसो छेउछाउमा चाहिँ काठले बनाएको करकत पातले छाएको घरहरू रहेछ। यो सेती खोला छेउछाउमा यो सेती खोला हुँदै रामपुरतिर निक्लिन्छ। यो किनारामा यो नरिवलको सुपारीको बोटहरू पनि रहेछ। यो सुपारीको बोट रहेछ। धेरै चाहिँ घर काठले बनेको रहेछ यता।
यहाँ रहेछ पेट्रोल पम्प, अलिकति रहेछ। जय महाकाली की। सेती खोला, सेती खोलामा रहेछ, सेती खोला। ए सेती खोला भनेको यही रहेछ होइन?
यो पेट्रोल पम्पदेखि नै हामी अगाडि बढ्यौँ। सडक किनारामा हरियो खेतबारी छ। ल हेर्नुहोस् कति हरियो छ। गाउँघरमा देखिने घरहरू, हरियो खेतबारी, हरियो, कति सुन्दर मनोमोहक देखिन्छ। अब यहाँ अगाडि पनि एउटा सानो सानो खोला छ। यसमा चाहिँ पुल छैन। यो बर्खाको बेलामा त्यहाँ आउने खोला रहेछ। यो यहाँ गाईबस्तुहरू चरिरहेको छ। माथि देखिरहेको छ, यो पहाडबाट आएको यो खोला हो। यो बगरहरू देखिँदैछ। यो सेती खोला तरेपछि चाहिँ पारिपट्टि सडकको दाहिने बायाँ जङ्गल रहेछ, बिचमा चाहिँ सडक। अगाडि हेर्नुहोस् कति रमाइलो जङ्गल छ। दाहिने बायाँमा हरियो सुन्दर मन शान्त हुने जङ्गल, बिचमा सडक। यहाँ पनि सानो पुल रहेछ एउटा। अब हामी यो रामपुर नजिक नजिक आइसक्यौँ। यसको यो तल्लोपट्टि चाहिँ साकेला नाच्ने स्थान रहेछ। यो तल्लोपट्टि हो, जङ्गलपट्टि चाहिँ हो यो साकेला नाच्ने ठाउँमा देखिने गेट। त्यहाँ बोर्ड पनि राखेको छ यो तल्लोपट्टि।
राईहरूले चाहिँ यो उँधौली उभेलीमा यहाँ साकेला नाच्ने काम गर्दछ। यो सडकमा ल हेर्नुहोस् गाई भैँसीहरू कति छ। यी गाई भैँसीहरूले गर्दा नै यो सडकमा दुर्घटना गर्ने धेरै सम्भावना हुन्छ। यसले धेरै अप्ठ्यारो गर्छ। यो खारखोला पुल पनि हामी तरेर अगाडि बढिरहेछौँ। माथि पहाडतिर देखिने दृश्य हेर्नुहोस् कति रमाइलो छ, सुन्दर भएको हुनाले। अब नजिकै रामपुर बजार आउन लाग्यो, करिब करिब आधा किलोमिटर जति होला त्यहाँ रामपुर बजार भेटिन्छ। यो सडकको छेउछाउ यहाँ पनि काठको घरहरू रहेछ। यहाँ रामपुर छेउछाउमा पनि यहाँ एकजना मान्छे साइकल चढेर रामपुर बजार भर्न जाँदो रहेछ। उताबाट चाहिँ सामान बोकेर साइकलमा ल्याउँदै हुनुहुन्छ। ल यो अगाडि हेर्नुहोस्, पर अघि देखेको जङ्गलबाट चाहिँ तिनजना मानिसले गाई बस्तुलाई घाँस लिएर आउँदो रहेछ। यो बिचमा पनि सानो खोला रहेछ, यो पानी बग्दो रहेछ। यहाँ जहिले म आउँदा यस्तै हुन्छ, यो कहिले यो पानी सुक्दैन कि के हो, यस्तै देखिन्छ यो सडकमा जहिले नि। थुप्रो पटक यो बाटोमा हिँडिसकेँ, सधैँ यस्तै देख्छु। अब रामपुर बजार नजिक नजिक आउनु लागिसक्यो। यहाँ एकजना भाइ साइकलमा घचरी माग्दै हुँदो रहेछ। यो रामपुरमा पनि साइकल प्राय प्राय अलिअलि हुँदो रहेछ यो रामपुर बजारमा पनि साइकल। ल यहाँ पनि अर्कोजनाले घाँस बोकेर जाँदै हुन्छ। यहाँ पनि गाई बस्तु पाल्ने हाम्रो दाजुभाइहरू पनि रहेछ। एकजना निकै रामपुर बजारमै पुग्न लागिसकेको छ घाँसको बारीबाट। अघि तपाईँलाई देखाएँ नि दुई तिनजना अगाडि त पछाडि, अहिले यहाँ आइपुगिसकेको रहेछ। अब यही हो रामपुर बजार। यहाँ देखिने सबै वरिपरि सबै रामपुर बजार हो। यो बिच सडकमा दायाँ र बायाँ छ यो रामपुर बजार। यो देखिँदै बरपिपलको फेदामा चाहिँ बस स्टेसन छ, त्यहाँहरू मान्छे बस पर्खेर बस्छ। त्यो वरिपरि दोकानहरू छ। यो चाहिँ उदयपुर जिल्लाको पूर्वमा पर्दछ यो रामपुर बजार चाहिँ। यो चाहिँ सुनसरी जिल्लाको सिमानासँग जोडिन्छ यो रामपुर। यो उदयपुरको एउटा यो ठुलो बजार हो यो पूर्वी भेगको। यो पूर्वी भेगभरिको मानिसहरू, यो उदयपुरको पूर्वी भेगभरिको चाहिँ यही बजार भर्न आउँछ। र यो चाहिँ बेलका नगरपालिका अन्तर्गत पर्दछ। यो ठाउँमा चाहिँ यही बरपिपलमा मान्छेहरू बसिराख्नु भएको छ। यो माथिल्लोपट्टि देखेको घरहरू हो। यो तल्लोपट्टि यहाँ बस बिसाउने, बस काट्ने यी दुईजना यात्रुमान दिदीबहिनीहरू बस पर्खेर बसिराख्नु भएको छ। यहाँनिर यहाँ फलाइचामा चाहिँ गफ गर्दै बसिराख्नु भएको छ दाजुभाइहरू। यहाँ दुईजना बहिनीहरू यहाँ बस पर्खेर बसिराख्नु भएको छ। अब उहाँ बस आएपछि उहाँहरू जानुहुन्छ। हामी चाहिँ यो रामपुर बजार छोडेर हामी अझै अगाडि बढ्छौँ। रामपुर बजार पनि धेरै ठुलो भइसकेको रहेछ। अहिले नगरपालिका बनिकन त धेरै ठुलो भइसकेको छ यो रामपुर बजार। पहिले यसलाई रामपुर ठोक्सिला पनि भनिने गर्थ्यो, अहिले चाहिँ यसलाई बेलका नगरपालिका पनि भन्ने गरिन्छ। तर यसको खास नाम चाहिँ रामपुर भनेर चिनिन्छ, रामपुर बजार भनेर नै चिनिन्छ। यो रामपुर बजार यानि कि बेलका नगरपालिका अन्तर्गत माथि देखिने पहाडहरू छ। त्यो पहाडको यता पूर्वपट्टिबाट चाहिँ प्याराग्लाइडिङ गरिन्छ। प्याराग्लाइडिङ गरेर चाहिँ सप्तकोशीको किनारमा चाहिँ ल्यान्डिङ गर्छ। तपाईँहरूलाई म अर्को भिडियोमा सकेसम्म त्यो प्याराग्लाइडिङ गरेको देखाउँछु। यो बेलका नगरपालिका चाहिँ प्याराग्लाइडिङ गर्ने स्थल पनि हो। यो प्याराग्लाइडिङ गरेको चाहिँ 3 वर्ष जति भयो होला यो सुरु भएको प्याराग्लाइडिङ। अहिले यो रामपुर बजार चाहिँ
बन्द गरिदियो अब, बन्द गर।
विकासको लागि एकदम लम्किरहेको नगरपालिका हो।
यो छेउछाउमा अहिले हरियो धान बाली खेतीहरू पनि देखिँदो रहेछ अलिअलि। उता ब्याक साइडमा हेर्नुहोस्, उता देखिँदैछ। यो देखिँदै गरेको रामपुरदेखिको पश्चिमपट्टिको गाउँघरहरू यो नरिवलको रुख, सुपारीको बोटहरू धेरै छ। यो सडकको यो सानो बाटोको छेउछाउ पनि देखिन्छ। ल हेर्नुहोस् कति राम्रो पुल छ। पुलदेखि पारी पारी देखिने दृश्यहरू कति राम्रो सुन्दर छ, कति रमाइलो छ। यो पुलको छेउतिर सडकको छेउछाउ काँसघारी छ, यो माथि पनि फुलिरहेको छ। पल्लो छेउमा धान बाली छ, पहेँलै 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 छ। यो खोलाको तिरतिरमा चाहिँ यो काँसघारीहरू छ। यो तल्लोपट्टि हेर्नुहोस्, यी काँस फुलेर सेतै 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 भएको छ। यो काँस चाहिँ भदौ असोजमा फुल्ने गर्छ। ल धान बाली हेर्नुहोस् कति रमाइलो, कुनै धान पाक्न पहेँलपुर हुँदैछ भने कुनै हरेछ। माथि देखिने पहाडहरू पनि देखिँदैछ। यो चाहिँ चुरे पहाडहरू हो। यो सडक किनारामा देखिने धान बालीहरू हो। यो माथि हेर्नुहोस्, यो चुरे पहाड, यो तल चाहिँ फाँट, माथि चुरे पहाडदेखि फाँट बनाइरहेको छ। सडक छेउछाउमा पक्की घरहरू पनि बन्दै रहेछ। के रमाइलो छ। अब यो सानो खोला तरेर गएपछि अगाडि लाल सिसुवा भन्ने गाउँ आउँछ। यसलाई चाहिँ अहिले लाल बजार भनेर पनि भन्ने गरिँदो रहेछ, तर पहिले पहिले चाहिँ यसलाई लाल सिसुवा भनिन्थ्यो। पहिले पहिले बुढापाकाहरू तराई मधेस धरान आदि इत्यादि जाँदाखेरि यही लाल सिसुवामा बास बसेर आउने जाने गर्थ्यो भन्ने कुराहरू मैले बुढापाकाहरूबाट सुनेको। यो अगाडि चाहिँ अब लाल सिसुवा बजार आउँदैछ।
अब लाल सिसुवा, यो अगाडि लाल सिसुवा बजार। उहिले उहिले मान्छे खोटाङ बजारदेखि खोटाङदेखि हुँदै उदयपुर हुँदै धरान आउँदाखेरि यो लाल सिसुवामा बास बस्ने गर्थ्यो अरे उहिले जमानामा भन्ने कथा सुनेको हामीले। अहिले यसलाई लाल बजार भन्दो रहेछ। त्यतिखेरको यो पुरानो यो लाल सिसुवा हो। अहिले यो बजार भएको रहेछ। कोही सानो थियो अरे यहाँ हाट बजार, ल लाल सिसुवाको हाट बजार। अहिले इस्कुसहरू सोध्नुपर्छ ल अहिले फर्किँदा कसरी भन्छ लाल सिसुवाको हाट बजार। यो हाट बजार देखाउँछ लाल सिसुवाको, होइन यहीँदेखि देखा न। यो चाहिँ लाल सिसुवाको हाट बजार रहेछ, उदयपुर जिल्लाको अन्तर्गत पर्ने लाल सिसुवामा हटिया लागेको रहेछ। अहिले फर्किँदाखेरि यहाँदेखि यहाँ बजार भाउ के छ कसो छ सोध्नु पर्ला। अहिले चाहिँ हामी अगाडि बढ्छौँ। यो अगाडि
हामी लाल सिसुवा बजार छोडेर हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो अगाडि पनि सबै यो काँस घारी छ, काँस फुलेको छ यता सबै सबै काँसको यो तलपट्टि देखिने जति सेतो सबै काँस घारी हो। यहाँ एक दुईजना महिला दिदीबहिनीहरू हिँड्दैछन्, पर छाताहरू ओढ्दै गाउँघरको घर
यहाँ सुनेको जरा हो नि, उदयपुरको जरा है।
सुपारी बोट धेरै रोपिँदो रहेछ। थुप्रै ठाउँमा अहिले सुपारीको बोटहरू देखिसकेँ म। अगाडि यो सडकको किनारमा चाहिँ यो रहरी दाल लाउने चलन रहेछ। यो सडकको किनारैमै हो देखिँदै गरेको यो रहरी दालको बोट। यस्तो गर्ने गरेको रहेछ यहाँ, यहाँको गाउँघरको चलन होला। यो सडकको किनारामा मानिसहरू हिँडिरहेको छ। ल हेर्नुहोस्, धान पाक्न लागेको छ, पहेँलो भइरहेको रहेछ। एकजना साइकलवाला भाइले साइकलमा के बोकिरहेछ कुनै। जताततै सडक किनारको छेउछाउमा चाहिँ अहिले धान बाली पाक्न लागेको रहेछ, त्यही भएर पहेँलो पहेँलो देखिँदैछ। सडक किनारामा जताततै दाहिने बायाँ हरियो तथा पहेँलो धान बालीहरू देखिँदैछ, किनभने यो धान पाक्न लागिरहेको रहेछ। कतै कतै चाहिँ धान बालीहरू काट्दै गरेको पनि देखियो र कतै चाहिँ काटेर थन्काउँदै गरेको, थ्रेसर लाउँदै गरेको पनि हामीले देख्यौँ। तपाईँले अर्को भिडियोमा हेर्नुहोला। यो सडक किनारैतिर खेतै बाली खेतबाली खेतबाली रहेछ। हेर्नुहोस्, यो रुखमा के झाँगिएको छ। काटेर पनि थ्रेसर लाएर पनि यो राखिसकेको धान हो यो। यो पहिलेदेखि यो घरको अगाडि देखेकोहरू सबै धान हो। यो काटेर लिएर थ्रेसर लाएर राखिसकेको। ल हेर्नुहोस्, माथिको चुरे पहाड देखिँदैछ।
फतेपुर 15 किलोमिटर रहेछ यहाँदेखि, सप्तरी जिल्लाको फतेपुर।
यो सडक किनाराका गाउँघरहरू अति सुन्दर छ। हाम्रो यात्रा चाहिँ यहाँ अगाडि सुफाडेसम्मको यात्रा हो। हामी चाहिँ त्यहाँ पुरानो साथी भेट्न हिँडेको हामी। यो भिडियो मैले बनाइसकेको छु। अर्को घटना भिलेज लाइफ स्टाइलमा हेर्नुहोला, त्यो भिडियो मैले बनाइसकेको छु।
यहाँ फेरि एउटा पुल आयो है, पुल आयो, यो गोदावरी खोला पुल।
यो अगाडिको चाहिँ गुदुरी खोलाको पुल हो। यसलाई चाहिँ गुदुरी खोला पुल पनि भनेर भनिन्छ। यो खोला चाहिँ माथि चुरे पहाडबाट आएको खोला हो। यो पछि हिउँदमा चाहिँ अलिक कम पानी हुन्छ भने बर्खामा चाहिँ एकदम ठुलो भेले आउँछ, तर्न सकिँदैन। यो गुदुरी खोलाको छेउछेउ किनारामा चाहिँ धान खेतीहरू गरिन्छ। ल हेर्नुहोस्, यहाँ धान पाकेर पनि काटिसकेको छ भने कतै चाहिँ हरियै छ, कतै चाहिँ पाकिसकेको छ। ल हेर्नुहोस्, सबैतिर माथिल्लोपट्टि यो देखिँदै गरेको पहाडहरू, यो चुरे पहाडहरू हो, यो हरियो धानहरू हो। यो हरियो नहरियो चाहिँ भर्खर भर्खर छ भने कतै चाहिँ पहेँलपुर भएर काट्न लागिसक्यो। मैले अघि भने जस्तो यहाँ पनि यो खोलाको किनारामा चाहिँ काँस घारीहरू धेरै हुने रहेछ, त्यसो भएर यहाँ काँसहरू हल्लिरहेछ, काँस सेतै फुलिरहेछ काँसहरू यो खोलाको किनारामा। यो पुलको पारिपट्टिमा हेर्नुहोस्, काँस घारी पछाडि चाहिँ धानबारी छ। यो पनि यो खोला पारिपट्टि हेर्नुहोस्, यी काँस छ, काँसको पछाडि चाहिँ धानबालीहरू पहेँलपुर पहेँलपुर छ। कति रमाइलो छ। यो पुलमा बसेर तपाईँहरूले रमित हेर्न सकिन्छ, आनन्द हुन्छ। यो पुलमा बसेर रमित हेर्दाखेरि एकदम मनोमोहक, एकदम शान्त हुन्छ। यो पुलमा तपाईँहरू पनि जाँदाखेरि यो पुलमा चाहिँ एकछिन बिसाएर यो धानबाली भएको बेलामा अहिले तपाईँहरू जानुभयो भने एकदम आनन्द लिनुहोला। यो बिचमा चाहिँ खोला बगिरहेको छ। यो बाटोमा थुप्रै पटक हिँडिसकेँ। यो काँसघारी हेर्नुहोस्, ए माथि देखेको चाहिँ यो चुरे पहाडहरू हो। यो चुरे पहाडको पल्लोपट्टि चाहिँ सुनकोशी बग्दछ। सुनकोशी उतापट्टि चाहिँ भोजपुर जिल्ला र खोटाङ जिल्ला छ। र सडक किनारमा चाहिँ धेरै सुफाडीको बोटहरू देखेँ। यहाँ कति अग्लो सुफाडी छ, त्यही भएर यसलाई सुफाडे पनि भन्छ यो गाउँघरलाई। यो पल्लो यो चुरेको फेदमा छ सुफाडे गाउँ, त्यही भएर यसलाई सुफाडे गाउँ पनि भनेर भन्ने गरिन्छ। र पहिले यो सुफाडे भन्नुभन्दा अगाडि चाहिँ पहिले पहिले चाहिँ धेरै अगाडि चाहिँ यसलाई कन्चिरा भनेर पनि भनिन्थ्यो। अहिले चाहिँ यो बाटोमा सडक आइकनदेखि चाहिँ यसको नाम परिवर्तन भएर चाहिँ सुफाडे भन्ने चाहिँ नाम रहेको रहेछ। यो चाहिँ चुरे पहाडको फेदमा छ। हामीहरू गन्तव्य भनेको त्यही सुफाडेसम्म हो। सडक किनारामा छेउछाउ यता अगाडि देखिसक्नुभयो तपाईँहरूले, धान सुकाइरहेको छ। यो छेउछेउमा चाहिँ काठले टिनले छाएको घरहरू छ, पक्की पनि बनाउँदै रहेछन्। बालुवाहरू थुपारेका थिए, पछाडि गइसक्यो। अब जङ्गल यता तल्लोपट्टि पनि अब सानो सानो चुरे पहाडहरू देखिँदैछ यतापट्टि। हरियो ल हेर्नुहोस्, टिनले लागेको घरहरू छ, गाउँघर कति रमाइलो छ। यो चाहिँ माथिल्लोपट्टि हो। यता पनि धान बाली छ, कतै काटिसकेको छ भने कतै भर्खरै छ, हरियो देखिन्छ। यो सडक किनारामा यो सुपारीको साथसाथै रहरको दाल, केराको बिरुवाहरू पनि धेरै लगाएको देखेँ मैले अगाडिदेखि नै।
केदेखि?
अहिले यहाँ
त्यस्तै घर थियो नि त है धेरै है। यो रहरी चाहिँ यस्तो यस्तोमा यो उमा रोपेको रहेछ हौ, रोडको छेउछेउमा हेर त है, यता पाखामा हेर त है सबै है यो रहरीको दाल। ल हेर्नुहोस् यी गाउँघरमा यी रोडमा यी धान सुकाउँछ। यहाँ धेरै ठुलो गाडीहरू चाहिँ नचल्दो रहेछ, सानो सानोहरू मात्रै रहेछ। पक्की घरहरू पनि रहेछ यता। त्यो माथिको उकालो त्यो थियो नि पहाड, त्यहाँसम्म जाउँ ल। यता सोध्नुपर्छ यता बसेर।
अब चाहिँ चुरे पहाड आएछ। चुरे पहाडमा हुने यी सखुवा रुखहरू। सुफाडे गाउँ आइपुग्यो दर्शकवृन्दहरू, यो सुफाडे गाउँ हो यो। अब यो चुरे डाँडा पल्लोपट्टि काटेर गयो भने चाहिँ बसा, बेलटार, फतेपुर आउँछ। यो चाहिँ सुफाडे हो। यो चाहिँ लकडाउनले गर्दा रहेको रहेछ यो चाहिँ।
हामी अहिले सुफाडे गाउँको नजिक आइपुगेको छौँ। यो नजिक हो सुफाडे गाउँ। यो चुरे पहाड मुनिबाट हो। हाम्रो गन्तव्य भनेको तीसम्म हो। मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ। त्यहाँ पुगेर हामी साथीकोमा पुगेर फर्किन्छौँ। यो चुरे पहाडको पल्लोपट्टि अघि भने जस्तै बसहा, बेलटार, फतेपुर छ। यही बाटो हुँदै चाहिँ तपाईँको उता फतेपुर पनि जान्छ, यता बेलटार हुँदै उदयपुर हुँदै उदयपुर गढी हुँदै अटारी हुँदै सिन्धुली निक्लेर काठमाडौँसम्म यही रोड जान्छ। तपाईँहरूलाई जानकारीको लागि हो।
नमस्कार, म हुँ नवीन किराँत र तपाईँहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो Nabin Kirat and family YouTube channel. तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र सब्सक्राइबज्यूहरूले पनि हेरिदिनु भएकोमा धन्यवाद। र जति पनि नयाँले हेरिदिनुहुन्छ उहाँहरूलाई रातो बटन थिचेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट लाइक गर्न नबिर्सिनुहोला। र आउँदो भिडियोमा तपाईँहरूसँग फेरि भेट हुने छु भन्दै आजलाई बाबाई।